परिवर्तन। विगत र वर्तमानको अन्तरलाई यस नाटकमा देखाइएको छ। विकास र आधुनिकताको क्रमसँग हाम्रो मानव जनजीवनलाई आधुनिक प्रविधिले कसरी प्रभाव पारेको छ भन्ने कुरा हामीले यो सानो नाटकको रूपमा प्रस्तुत गर्न खोजेका छौँ, जसमा प्रथम चरणमा विगतका गतिविधिहरू प्रस्तुत छन् भने दोस्रो चरणमा भने वर्तमानका गतिविधिहरू प्रस्तुत छन्। कृपया हाम्रो यो नाटक धैर्य गरी हेरिदिनु हुन अनुरोध गर्दछौँ। यो नाटक यसरी सुरु हुन्छ।
बुढी, तिम्रो काम भ्याइएन र मलाई एक कप चिया बनाइदेऊ न।
हजुर। ल ल, मैले सफा गरेर भ्याएपछि बनाइदिन्छु।
ए, 6 पनि बजिसकेछ, जाऊ गएर छोरालाई पनि उठाऊ।
हुन्छ। बाबु, बाबु।
हजुर।
उठ, 6 बजिसक्यो, ढिलो भयो।
हस्।
बिस्तारा मिलाएर आऊ, हात मुख धोऊ अनि बाबासित जाऊ, मैले चिया बनाएर लिएर आउँछु।
हुन्छ। ए हो, 6 बजिसकेको रहेछ, उठ्न पर्यो। नमस्कार बाबा।
नमस्कार नमस्कार, आइज बस। अनि बिस्तारा मिलाइस्?
औ, मिलाएर आएको।
मुख धोइस्?
औ।
ए, अनि आज शनिबार के गर्ने सोचेछस् तैँले?
साथीहरू आउँछन्, तिनीहरूसित नै खेल्न जाने हो नि।
ए, अनि तेरो पढाइ कस्तो भएछ?
सब राम्रै चलिरहेको छ।
हो, पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ।
लौ नि चिया।
हस्।
अनि आज सुन, मेरो खेतमा काम छ है, त्यही भएर म आज साँझ आउँछु। मम्मीले भनेको मान, बदमासी नगर है।
त्यो त हजुरले भन्नै पर्दैन नि, म मानिहाल्छु नि।
अब ढिलो पनि भइसक्यो जस्तो लाग्यो है, म हिँड्छु है।
ल ल। अनि खाना भोक लाग्ला नि।
म उतै खान्छु, पिर मान्नु पर्दैन।
हुन्छ, छिटै घर फर्किनु होला।
ल ल।
मम्मी, म नि पढ्न जान्छु है।
ल, राम्रोसित पढ। यो थियो बिहानको समय, अब दिउँसो। बाबु, तिम्रो पढाइ कस्तो चलिरहेको छ?
सबै राम्रै चलिरहेको छ मम्मी।
अनि परीक्षा पनि नजिकै आउन लागेको छ, राम्रोसित पढ्नु।
हस् मम्मी।
सुजित, ए सुजित, छैन जस्तो छ यार, पहिले बोला त खान्छ कि।
सुजित। मम्मी, साथीहरू आएछन्, म खेल्न जान्छु है त।
ल ल, राम्रोसित खेल, चोटपटक लाग्न सक्छ, समयमा घर फर्क।
हस्। ए, धेरै नचिच्याके आए, अहिले जान पाइन्न।
ए ल ल जाम।
अनि होमवर्क भइस् त? मैले त सुरु दिनै भ्याइदिइसकेको नि, अनि तिमीहरूले भ्यायो त?
भर्खरै भ्याएर आएको, नत्र कहाँ खेल्न पाइन्थ्यो। जाम जाम, ग्राउन्ड पाकी हानिहालौँ, फेरि केटाहरू आएर के गरिदिइहाल्छ।
ए रुको रुको रुको, मम्मीले सिर्फ 1 घन्टा मात्रै खेल्न भन्नुभएछ, त्योभन्दा बढी खेल्ने होइन त।
ल ल जाम छिटो।
अब साँझ।
ए छोरा, पढ्दैछस्?
हजुर बाबा।
ए, अनि मम्मी खै त?
मम्मी त भान्सामा खाना बनाउँदै हुनुहुन्थ्यो के अरे।
ए बुढी, तिम्रो खाना पाक्यो?
हजुर। औ, भर्खरै पाक्यो।
ए ल ल, अब साँझ पनि भइसक्यो, भोक पनि लागिसक्यो, पस्क्यौ।
हुन्छ, तपाईँ एकछिन बस्दै गर्नुहोस्।
खाना त धेरै मिठो भएछ नि आज।
आज खाना मिठो भएछ, थपी थपी खान पर्छ है त।
कहिले पो नमिठो भएको त, सधैँ यस्तै त हो नि बनाउने। अनि सँगै बसेर खाँदा फेरि मिठो भइहाल्छ नि।
धन्यवाद।
आधुनिक प्रविधिको विकास पूर्व परिवारका सदस्यहरू एक आपसमा मिलेर भलाकुसारी गर्ने गर्दथे। हेर्नुहोस्, प्रविधिको विकास सँगसँगै हाम्रो दैनिक जीवनशैलीमा कसरी परिवर्तन आइरहेको छ। पहिला पहिलाका मानिसहरू एक आपसमा बोल्ने, एकअर्काको स्याहार सुसार गर्ने गर्थे भने अहिलेको मानिसहरूमा मोबाइल र सामाजिक सञ्चारमा कति लाइक र कमेन्ट आयो भन्ने कुरामै ध्यान हुन्थ्यो। यो थियो पूर्वको समय भने अब वर्तमान समयको गतिविधिलाई अवलोकन गरौँ।
ए यो चिया पाकुन्जेल त एउटा टिकटक गराइहाल्छु, के नै जान्छ र यो टिकटक गराएर।
यति बेला भइसक्यो अझै चिया आउँदैन, के हो? ए बुढी, ए बुढी, के हो आज चिया खान नपाइने हो?
ए बुढा, तिमीले नि कति कराएको, बिहान हुन छैन, जहिले नि किचकिच मात्र सुन्नुपर्छ।
7 बजिसक्यो, गएर तेरो छोरालाई उठा जा छिटो।
ल ल, म उठाएर आएँ। जतिखेर नि बिहान हुन छैन, जतिखेर नि किचकिच मात्र सुन्नुपर्छ नि। बाबु,
ए मम्मी, छुट्टीको बेला नि कति करा होला, यस्तो सुत्न नि छैन।
बाबु हेर त 7 बजिसक्यो, तिम्रो बाबाले कति कराइरहनु भएको, मलाई सुनेनौ कराएको, छिटो उठ।
ए मम्मी, राति 2 बजे बल्ल पब्जी खेल्दा खेल्दा सुतेको।
खुब राम्रो काम गर्छस् त है पब्जी खेलेर। तँलाई कसले पब्जी खेल्न भन्थ्यो?
ए कहाँ मम्मी, सबै साथीहरू खेलिरहेको थिए, 2 बजे बल्ल चिकन डिनर खान पाइयो।
चिकन डिनर होइन, तेरो बाबालाई तेरो डिनर गइदिन्छ, छिटो हिँड, नत्र झापड खालास् है।
मम्मी यस्तो मोबाइल दिनु न।
किन चाहियो तँलाई मोबाइल? जतिखेर नि मोबाइल मात्र चलाउँछस् है तैँले।
मम्मी यसो मोबाइल दिनु न।
दिन्न के गर्छस् भन् त ल, पिट्छ तेरो मम्मीलाई।
ए दिने भए दिनु, नत्र म यहाँदेखि उठ्दै उठ्दिनँ, केही नै खान्न। दिनु न मम्मी।
तैँले आजकल कति पढ्नमा पनि कति लुज भएको छस्, कति खेलेछस्, मोबाइल मात्र खेल्छस् तैँले, भन् त किन हो?
मम्मी दिनु न मोबाइल। ए दिनु न,
अति नगरेको तैँले।
दिनु न मम्मी, दिनु न।
ल ल, 5 मिनट मात्र खेल्ने नि, त्यहाँ फेरि 5 मिनट भन्दा पनि बढी खेलेको भयो भने फेरि यस्तो पिट्छु हेर।
ल ल ल ल ल ल भयो भयो। ए जब त्यति चिया खान भन्दा त चिकन डिनर खाएर खाइन्छ।
1 घन्टा भइसक्यो अझै चिया आउँदैन, के हो? त्यही टिकटकमै झुन्डेको त होला नि।
कति कराएको तिमीले, अघि नैबाट कराइरहेको छु, जतिखेर म टिकटकमा मात्र झुन्डिन्छु र। लौ घिच तिम्रो चिया, अघि नैबाट कराइरहेछौ।
धन्न चिया आयो है। के हो यो चिया बनाउन वर्षौँ लाग्ने रहेछ कि विदेशबाट मगाएको खाना त पाइन्छ होला के रे?
अनि म केटी मान्छे बिहान उठेर छोरालाई उठाउनु पर्यो, किचनमा हेर्नु पर्यो, अनि तिमी छोरा कि म छोरा भन त ल।
म अनि तेरो छोरा उठ्यो?
अबि त्यो गधालाई त मैले अघि नै उठाएको, अझैसम्म उठेको छैन।
त्यो राति कराइरहेथ्यो के अरे त्यही मोबाइलमा खेल्दै।
ल ल, म उठाएर चिया खाँदै बस्नु, म त्यसलाई उठाएर आउँछु। आया आया, उति तँलाई मैले कति भन्नु, अघि नै मात्र मैले 5 मिनट मात्र चलाउने भनेको होइन
ए मम्मी, चिकन डिनर खाँदै लाग्थ्यो कि कस्तो बिचमा होला।
त, अति भएको छ हेर मेरो छोरा, बाबाले त्यहाँ कति कराउनु भएको छ, छिटो हिँड, मैले मात्र किचकिच सुन्ने जतिखेर नि।
ए ल ल जानु, म आउँछु। Winner winner chicken dinner morning बाबा।
मर्निङ मर्निङ, उठिस्?
उठ्यो बाबा।
ल ल यता बस, यता बस्ने कुरा छ नि।
ए कस्तो के गर्दै हो त बाबा?
यहाँ मेसेज आएको सुन्दैनस् र त्यही ल्यापटपमा चलाउँदै।
हजुरको काम कस्तो थाहा छ, अर्को मम्मी खोज्ने क्रममा होला।
अँ त्यस्तै बोल्छस्, अझ बढी बोल्छस् आफूभन्दा ठुलोसित।
छोड्नु न बाबा, भयो।
अनि तेरो पढाइ कस्तो चलिरहेको त?
पढाइ त बब्बाल छ बाबा, कुरै नगर्नु।
बबाल छ भन्ने त मलाई पनि थाहा छ।
बाबा बाबा
हजुर। के भयो भन्न?
यसो मोबाइल दिनु न, यसो मोबाइल दिनु न,
हँ? रोकिन, यहाँ एउटा मेसेज आएको लेख्छु र है।
यसो मोबाइल दिनु न बाबा।
दिन्न के? किन चाहियो तँलाई भन् त?
मम्मी बाबा त पल्लो घरको आन्टीसँग च्याटिङ गर्नु भएको छ। मम्मी मम्मी
कहाँ च्याटिङ गरेको र यहाँ कामको कुरा गरेको नि?
आइछ हजुरको कामको कुरा त सधैँ देखिया छ।
अँ रोके रोके, यहाँ मेसेज आयो एउटा, रोके एउटा लेख्छु र।
मोबाइल दिने भए दिनु, मोबाइल दिने भए दिनु, नत्र मैले मम्मीलाई भनिदिन्छु के अरे।
ल ल, एकछिन मात्रै खेल्ने, त्यहाँबाट पढ्ने।
ए ल ल म पढिहाल्छु। मम्मी म पढ्न गएँ।
बिहानको समय, अब दिउँसो।
अजित, अजित,
ए हजुर, को आऊ?
के छ यार सन्चै?
सन्चै।
अनि के गर्दै हो त?
टिभीमा फिल्म हेर्दै।
कुन फिल्म हो?
ए अरू फिल्म त जस्तै आइरहन्छ, यो चाहिँ जति हेरे नि मिचिन्न।
केही भएन, होमवर्क भ्यायौ?
ए अझ एक हप्ता छँदैछ नि त।
एक हप्ता हिजो रामले भन्यो त भोलि स्कुल हो रे।
के गरे?
हो।
अप्रिल फुल त होइन नि?
होइन होइन होइन।
ए ला, मैले त गरेको छु, तिमीले भ्यायौ?
औ भ्याएँ, आज जति भ्याएँ, अब भोलि भ्याउला।
ए त्यसो मैले पनि भोलि बिहान भ्याइहाल्छु नि, चिन्तै छैन।
भ्याउ नि। ल केही भएन, निकाल मोबाइल, एक गेम पब्जी खेलौँ।
ए मेरो बिल्ला उडाउनु खोजिरहेको छु क्या। मम्मीले उहाँ टिकटकमा बिजी हुनुहुन्छ, बाबा काममा अफिस जानुभएको छ। मैले किन टिभी हेरेर त कन्डिसन हेरेर त थाहा पाउनु सक्थ्यौ नि।
तिम्रो मम्मी र मेरो मम्मी एउटै रहेछ, दुइटै दिन रात टिकटकमा झुन्डिने, दुइटैलाई त एउटै कोठामा थुनेर राखे के होला।
त्यो त सही हो।
ल ल केही भएन, आज एउटै मोबाइलले काम चलाऊँ। ल ल ल ल ल रोक है त।
छिटो छिटो छिटो।
अनि तिम्रो घरको पासवर्ड के हो?
देऊ न, मैले हानिदिन्छु।
भन न।
देऊ न।
भन न।
देऊ न।
भन न यार।
ए ल ल, अति गऱ्यौ।
ल भन।
मम्स टिकटक।
तिम्रो मम्मीको काम त पासवर्डमै फिट छ।
अनि सही हो, छिटो खोल न।
ल ल ल खोले खोले, ल खोले ल ल खोले खोले है त।
छिटो छिटो छिटो। ए आयो आयो आयो, उति उति, ए आयो आयो, मार मार मार, छिटो मार मार, उति आयो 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 क्या आयो क्या आयो, ऊ ऊ ऊ ऊ ऊ आयो आयो, ए मार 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 के मार छिटो।
आने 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 ए आने।
ए तिमीहरूले के हल्ला गरेछौ यहाँ?
ए उता जाने बाबुले मारियो।
किन हल्ला गरेको तिमीहरूले यहाँ?
ए मम्मी कस्तो बिचमा होला, पब्जी खेलिरहेको थियौँ के।
राम्रोसँग खेल, म त त्यहाँ लड्यो होला भनेर आएको नि।
आन्टी
ए
नमस्कार बाबु, सन्चै छौ तिमी?
सन्चै हुनुहुन्छ? नमस्कार। अनि के गर्दै? औ सन्चै। मेरो मम्मीले नयाँ टिकटक भिडियो राख्नुभयो, लाइक गरिदिनु है।
हस्, मैले नयाँ टिकटक हालेछु, लाइक गरिदिनु भन ल।
ल भइहाल्छ नि आन्टी।
ल ल, राम्रोसँग खेल, मलाई यहाँ टिकटक बनाउन बिजी भयो नि, डिस्टर्ब भयो मलाई।
ल ल ल ल आन्टी, राम्रो टिकटक गराउनु नि।
ल ल मम्मी जानु, कस्तो होला मरि अलि बोल्न पर्थ्यो कि तिमीलाई बिचमा बोलेर।
ल ल ल ल ल ल के ल ल ल ल ल ल ल ल ल।
अटो अटो अटो, उति उति, ल मार मार मार।
अब साँझ बाउ कामबाट फर्किँदै हुन्छ।
अय्या काम गरेर थाकियो आज। ऊ हेर त, सधैँ जस्तै एउटा मोबाइलमा एउटा टिभीमै झुन्डे रहेछन्। के गरिरहेछन् सोधौँ है त। ए के अरे होस्?
ए हट्नु न बाबा, कस्तो होला उपत्ति छैन।
ए त्यो मोबाइल राख त, बिहान जाँदा पनि मोबाइल चलाइरहेछस्।
ए दिउँसो त यसो टिभी पनि हेरेको भयो, अति गर्नुभयो।
अँ पढिस् त?
पढ्न किताब चाहिँ छोको।
अँ किताब छुँदैमा हुन्छ।
हट्नु न।
हेर त चार्ज पनि भइएछ।
ए बाबा पावर ब्याङ्क छ के?
त्यो राख अब।
रोक्नु न।
उहाँ त टिभीमै व्यस्त हुनु रहेछ के अरे।
नहीं अभी तो मैं घर पे लेता नहीं, तेरे को घर पे लेता नहीं हूँ।
ओए आज खाना खान पाइने हो कि नै? कि बिग बसकै घरतिर गएर खाना खाने हो? उता इन्भिटेसन आएको होला के अरे।
मोबाइल, ल्यापटप, इन्टरनेट विज्ञानका यस्ता then हुन् जसले मानिसको जीवनमा धेरै परिवर्तन ल्याएको छ। केही परिवर्तनहरू राम्रा छन् भने केही परिवर्तनहरू नराम्रा पनि छन्। तर अहिले यो 21औँ शताब्दीमा भने यसको दुरुपयोग नै देख्न सकिन्छ। विद्यार्थीहरूले आफ्नो पढ्ने समयमा टिकटक, इन्स्टाग्राम जस्ता विभिन्न सामाजिक सञ्चारका माध्यममा आफ्नो समय खर्च गरेको पाइन्छ भने बाबुआमा पनि आफ्नो छोराछोरीको पढाइको वास्ता नगरी फेसबुक, युट्युब जस्ता विभिन्न एप्लिकेसनहरूमा आफ्नो समय बर्बाद गरेको।